आजको पहिलो टपिकतर्फ लागौँ। जब ग्यान्टेलाई DRS गेमिङमा फिफ्थ प्लेयर किन बसेको हो भनी क्वेसन गरिएको थियो, उनले सो कुरामा आफ्नो गेम प्ले अहिले राम्रो नभएको कारण बताए, जसले दर्शकहरूलाई उनको करेन्ट फर्म र पर्फर्मेन्सबारे धेरै कुरा सोच्न बाध्य बनाउँछ। अब तपाईँहरूले ग्यान्टेको गेम प्ले सम्बन्धी आफ्नो अनेस्ट ओपिनियन तल कमेन्ट बक्समा राखेर टिम र प्लेयरको बारेमा आफ्नो विचार सेयर गर्न सक्नुहुनेछ।
हामीलाई किन इग्नोर यार ग्यान्टे रे? Why fifth player? I don't know. I'm fifth player because my gameplay is not good. Ultimate.
अब अर्को टपिकतर्फ लागौँ। PUBG कम्युनिटीमा अहिले फलक र रोजमेरी बिचको कन्ट्रोभर्सी निकै चर्चाको विषय बनेको थियो, जहाँ स्काई होरोले यो कुरा हाइलाइट गर्दै बताए कि दुवै प्लेयरहरूलाई बेस्ट प्लेयरको रूपमा सम्मान, रेस्पेक्ट दिएको छ, तर यी दुई प्लेयर बीच आफूले कम्पेयर गर्न सक्ने स्तर छैन भन्ने कुरा उनले आफ्नो अडियन्सहरूलाई स्पष्ट पार्दै दर्शकहरूसँग सेयर गरेका छन्, जसले कम्युनिटीभित्र इन्टेन्स डिबेट र डिस्कसन क्रिएट गरेको थियो र फ्यान्सहरूले दुवै प्लेयरको पर्फर्मेन्स स्किल र गेम प्ले स्टाइलमा आफ्नो राय राख्दै लाइभली इन्टरेक्सन गर्दै आएका छन्।
Which best, Falak or Rosemary रे? Look, brother, I love Falak. He very excellent player, but I don't compare two people, brother. Rosemary is good too. No doubt he is good too. And Falak too. They both are great player. I don't compare. They both are best in their region and in global as well. So I don't compare anyone.
अब अर्को टपिकतर्फ लागौँ। PMCC 2026 grand फाइनलको ल्यानमा CR7 होरो दाईलाई फेस अफ the कम्युनिटीको अवार्ड प्रदान गरेको छ, जसले कम्युनिटीभित्रको उनको योगदान र लोकप्रियतालाई सम्मान दिएको हो। यस मोमेन्टमा दर्शकहरूले CR7 होरो दाईको उत्साहित रियाक्सन र होरो स्पोर्ट्सको एक्साइटमेन्टसँगै स्पोर्ट्स कम्युनिटीमा युनिटी र फ्यान इङ्गेजमेन्टको महत्त्व स्पष्ट रूपमा देख्न पाएको छ र यो अवार्ड मोमेन्ट आगामी कम्पिटेटिभ इभेन्ट्स र टुर्नामेन्टमा पनि चर्चाको विषय बन्ने निश्चित छ।
Face of the community अनुहार, जसले PUBG mobile अहिलेसम्म पनि जीवित राख्न सफल रहेको छ, जसले गर्दाखेरि हरेक नेपालीहरूको ढुकढुकी अझ धेरै छिटो धड्किने गर्दछ। And that's none other than Sanjan Gautam, CR7 Hora. Thank you so much, thank you so much. That was it. यो सम्मान स्वरूप हामीले केही अवार्डहरू त हस्तान्तरण गरिसकेका।
अब अर्को टपिकतर्फ लागौँ। PMCC 2026 grand फाइनलमा स्लिपी र स्काई होरोले हटदामीलाई पूर्ण समर्थन गर्दै आफ्नो टिमलाई विजयी बनाउने प्रयास गरिरहेका छन्, जसले होरो स्पोर्ट्सको कोअर्डिनेसन र टिमवर्कको शक्ति स्पष्ट रूपमा हामीहरूले स्क्रिनमा देख्न सक्छौँ। त्यसै गरी आजको PMCC 2026 grand फाइनलको ओभरअल ऱ्याङ्किङ अनुसार #1 स्थान CCT कलेजले 157 पोइन्टसहित च्याम्पियन बन्न सफल भयो। #2 स्थानमा MBMC कलेजको 116 पोइन्ट्स रहेको छ र #3 स्थानमा टेक्सेक्स कलेजले 101 पोइन्टसहित हासिल गरेर #3 स्थानमा रहेको छ। यसरी कम्पिटेटिभ एटमोस्फियरमा प्रत्येक कलेजले उत्कृष्ट प्रदर्शन देखाएको छ र अडियन्सहरूले टुर्नामेन्टको इन्टेन्सिटी र एक्साइटमेन्ट लाइभ एक्सपिरियन्स गर्न पाएका छन्।
First runner up and runner up of, and that's Madan Bhandari Memorial College. Make some noise for first runner up!
यसरी नै नेपाली स्पोर्ट्समा एक्साइटमेन्ट थपिएको छ, किनकि टेक्सेस कलेज र एमआइटी काठमाडौँले पिएमएनसीको राउन्ड अफ 64मा क्वालिफिकेसन हासिल गरेका छन्, जसले उनीहरूको कम्पिटेटिभ स्किल र टिमवर्क देखाउँछ। र अब यो अडियन्सहरूका लागि आगामी म्याच हेर्न अझै थ्रिलिङ र एज अफ सिट एक्सपिरियन्स बन्ने निश्चित छ। अब आजको एक्साइटिङ अपडेटतर्फ लागौँ। फ्रम क्विन क्ल्यासदेखि नेसनल स्टेजसम्म रोयल ड्रागन गर्ल्स, होरा गर्ल्स, टिटिके वुमन्स वारियर र बड्डा स्पोर्ट्स गर्ल्सले 2026 PMNC Nepal Spring round of 128मा officially qualify गरिसकेका छन्, जहाँ फिमेल प्लेयरहरूले मेल प्लेयरसँग पनि मिक्स फाइट गरेर आफ्नो स्किल देखाउने मौका पाउनेछन्। र यो सिन अब अझ कम्पिटेटिभ र थ्रिलिङ बन्ने निश्चित छ। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ, मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। पायल गेमिङले आइसो स्पिडलाई इन्डियामा स्वागत गर्न इन्भाइट गरेकी छिन् र उनले एसएटयुएल बुट क्याम्पमा पनि इन्भाइट गरिन्, जसले फ्यान्समा एक्साइटमेन्ट झन् बढाएको देखिन्छ। स्पिडले रिप्लाई दिँदै यस वर्ष इन्डिया आउने सम्भावना व्यक्त गरेका छन्। यसबीच पोकेमन र मारिलोन पनि यस ग्लोबल क्रसओभरमा सामेल भएकाले गेमिङ कम्युनिटीभित्र इन्टरनेसनल कोलाबोरेसनको नयाँ च्याप्टर सुरु हुन लागेको छ।
Is inviting you to India.
They saying coming to India?
Yeah.
I will come to India this year.
You sure?
Promise.
Done. And you should come to our gaming house in Mumbai.
Mumbai?
Yeah, we have a boot camp.
Wait, did we meet last time we go to India? We did it?
No. This time, but you have to come to our gaming house.
I will.
Done? Deal? It's a deal.
S8UL.
S8UL? S8UL gaming house.
SHUL.
Yes.
I'll pull up to PayPal Gaming House. I won't chat, remind me when I go to Mumbai.
Yeah.
अब अर्को टपिकतर्फ लागौँ। पब्जी मोबाइल कम्पिटेटिभ सिनमा पिएमजिसी पोइन्ट्स अब अफ्रिकाको लागि पब्लिक गरिएको छ। यो पिएमजिसी पोइन्ट्स सबै रिजनमा पनि लागू हुन सक्छ। यसले प्लेयर र टिमलाई ग्लोबल लेभलमा फेयर ऱ्याङ्किङ सुनिश्चित गर्छ। साथै पिएमडब्लुसी लिग स्लट र पिएमजिसी लिग स्लटको जानकारी पनि अपडेट गरिएको छ, जसमा पिएमजिओ सिजन 1को ऱ्याङ्किङसँगै पिएमजिओ सिजन 2को पर्फर्मेन्स पनि जोडिने भएकाले अब टिमको आगामी इन्टरनेसनल टुर्नामेन्ट्समा क्वालिफिकेसन प्याथ अझै स्पष्ट र कम्पिटेटिभ बनेको छ। आजको अर्को रोचक अपडेटतर्फ लागौँ। लक्सीले यस सिजनको पिएमपिएल आइडी स्प्रिङको च्याम्पियन अल्टर इगो स्पोर्ट्सको हातमा पर्ने 70% सम्भावना रहेको प्रेडिक्सन गरेका छन्। उनी भन्छन्, मुख्य कारण रोजमेरी हो, जो अहिले धेरै कन्ट्रोलेबल र डिसिप्लिन खेल्ने खालका प्लेयर बनेका छन्। तर प्रेडिक्सन प्रेडिक्सन नै हो। लक्सी र उनको टिमले तय गरेका छन् कि उनीहरूले आफ्नो ड्रप जोन लिपपकामा परिवर्तन गर्ने छैनन् र एईलाई च्यालेन्ज दिन आफ्नो एग्रेसिभ स्ट्राटेजी निरन्तर राख्नेछन्।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.